सुन्तला चाहिँ यस्तो फलेको छ, यो हाँगा नकाटेको कारणले अलि सानो सानो छ। म चाहिँ यो सुन्तलालाई मल लगाउँदैछु। यसो सिँचाइ पनि गरिरहेको थिएँ। अब यसलाई चाहिँ मल लगाएर अनि सिँचाइ गरिदिन्छु। त्यस पछाडि यसपालि फुल्न सुरु गर्छ अनि अर्को वर्ष कति फल्छ। यो साल चाहिँ धेरै राम्रो फल्यो होइन। अब हेरौँ, मल त लाउनै पर्यो फलअनुसार। अब यसको चाहिँ यो बोटको यो जति गएको छ भाँगाहरू त्योभन्दा मुनिसम्म चाहिँ जरा हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ पढेको सुनेको छौँ। अब यसलाई चाहिँ म राउन्डबाट मल लाउँछु। मल त प्रशस्तै छकेर हो यहाँ, अलिक ठुलो मल त पहिला पनि लगाएको रहेछ, यसपालि पनि लगाइदिउँ जराहरू। एक भारी मल आयो। अब यसलाई मल यो मुनि प्रशस्त रहेछ, माथिबाट मुनिभन्दा माथिबाट जरा पनि काटिने भयो। त्यही भएर यसपालि एक भारी मात्रै मल, नभए यतिको गोठलाई चाहिँ यतिको पाएको मल दुई भारी भयो भने बेस्ट हुन्छ। अब पानी लाउनै पर्यो, पोखरीबाट पानी निकालेर सट्ट लगाइदिउँ है त।